चुरी फुरी आफ्नै घर भत्काएर के को चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
ओ फुलमती, ओ त्यहाँ गएर बसौँ जाउँ।
ल जाउँ जाउँ।
ओ फुलमती, यहाँ त हरै मान्छे बसेका छन्, जाउँ बरु अन्तै।
त्यही त भने जाउँ जाउँ अन्त।
जाउँ।
के राम्री आमै।
ज्यान जाला आज यो जोडीलाई हटाएर छोड्दिनु।
ल ल जाऊ जाऊ, छोड्दै नछोड है। ल
यो मेरो डेटिङ बस्ने ठाउँ हो,
यो तेरो बाउको एरिया हो, यो डेटिङ बस्ने ठाउँ हो।
यो मेरो डेटिङ बस्ने ठाउँ।
ओइ डल्ले, के भनिस्? मारिदिन्छु।
ओ टिमुर्के टिमुर्के, होइन त्यसले त यस्तो पिटेकै थिएन, कसरी बेहोस भयो?
यिनीहरूका साला भेनालाई त कहाँ छन् गाउँभरि खोजेर भए नि अझ म नमुन्टाइकन छोड्दिनँ।
यो छोरो मऱ्यो, यो भद्रे गधा कहाँ मऱ्यो मऱ्यो, गाउँभरि बस्नु दिए होइन। यसलाई भेटेर अब बस्नु, अब यसलाई के गर्ने होला? होइन के हो चमेली, निकै रिसाल छौ त बा, घरमा झाला पऱ्यो कि के हो?
त्यही त भने त्यो साला भेनाले मेरो मासु नै खाइसक्यो, घरमा एउटा सिनको भाँच्ने होइन।
मासु नै खाइसक्यो? के गर्नु, मेरो पनि यस्तै त, त्यो जुङ्गेको कामै छैन। अन्त भद्र छ नि, दिनभरि काम डुल्यो, केटी छ कुरा गर्यो, अनि चोरै मात्रै काम गर्छ भने के गर्ने?
हो त्यो भद्रे फटा चोरका सन्तान चोरै त हुन् नि।
के भनिस् रे तैँले? तँलाई म यहीँबाट मुन्ट्याउ, साला भेनाको रिस तै माथि पोखु।
खै मैले भनेको हो चमेली कि तिम्रो बुढालाई छोड, त्यो सानोलाई पनि छोडिदेऊ, अनि बल्ल तिमीलाई राम्रो हुन्छ कि कसो?
तँ पनि खुबै दुधको धोको मान्छे त होइन, दिनभरि गाउँमा तरुनसँग घुम्ने, चोर डाँडा गर्ने, उता अनि यहाँ आएर फुर्ती लाउँछस्।
ए जुठे, त खुरुक्क यहाँबाट जान्छस् कि साउ माइलालाई भनेर पञ्चायत बसालु?
गइहाल्छु नि त, तिमीहरूले भन्नुपर्छ यो सधैँ हिँड्ने बाटो आफ्नै त हो नि। ए
ल ल जुम्केरी, म पनि त्यो साला भेनालाई खोज्न हिँडेका, कहाँ मुन्ट्या हुन् कुन्नि। ल भरे भरे कुरा गरौँला है।
ए भइहाल्छ नि, आफ्नै घर हो, आफ्नै गाउँठाउँ हो, खोजेर आऊ म निकै जान्छु है।
हुन्छ।
ल ल, अब भोलितिर घरमै कुरा गरौँला।
तिमीलाई बुढा काम पो गर्न जाउँ भनेको, गाउँभरि सबैले ठग्नु जाउँ भनेर।
जे खोइ कस्तो कुरो जान्छ यसले, बाउभन्दा चल्ला जान्ने, खुकुरी भन्दा कर्दा लाग्ने, तेरो चाहिँ बेहोरा के छ र?
तँ पनि गरिदिएको छैनस् टिमुरे, बाउलाई मात्रै नकरा, बाउलाई सिकाउँछस्?
अँ, तिमी पनि सत्यदेवी हो नि, गाउँभरि सबलाई उधार मागेर हिँड्छौ रे।
बल्ल खाइस् तैँले, मलाई काममा खुबै जोताउँथ्यो, आफै ठग्दै हिँड्दो रहेछ अहिले त।
चुप लाग तिमी, अझ हाँसिरहन्छौ, आफ्नो छोरालाई सुधार्नु छैन, 32वटा दाँत देखाएर हाँसिरहन्छौ।
आफ्नै छोराले सम्झाए पनि हुन्छ नि, ऊ त साउ माइलाको छोरीसँग पल्किएको छ भने गाउँभरि हल्ला छ। कस्तो कुरो गर्छ यो बुढी त।
होइन यो भद्रे कहाँ गयो होला? अब भर्खरै भित्र पस्या त लागेको थियो, ठाउँको ठाउँमै गायब भयो।
गोजीमा सुक्खो छैन, यो भाले बेचेर दुई चार पैसा जुटाउँ भनेको, यो भत्रे कता गएछ कता?
कतै होइन बा, म यतै छु। अनि त्यो माने गयो त?
गयो गयो भर्खरै।
ए
ऊ तल पुग्यो होला।
अँ गयो गयो। ए यहाँ हेर त भत्रे, यो भालेको अनुहार काटाकुटी मेरो जस्तै छ।
अँ छ, तिम्रै जस्तो छ यो भालेको अनुहार। साँच्ची तिमीलाई एउटा कुरा सोधौँ त बा?
अँ भन, के कुरा हो?
अनि कि बा, यो भाले अब काटीकोटी तिम्रै अनुहारको छ है, कतै तिम्रो यो अवैध सन्तान त होइन?
चुप लाग गदा, बरु यो भाले बजारमा लगेर राम्रो मूल्यमा बेचेर पैसा लिएर आऊ। यो भालेलाई कसैले धेरै पैसा त नदेला, काटाकुटी मेरै अनुहार भएकोले कसैले 10-15 हजार त देलै।
10,000? होइन बा, यो 10,000 अलि थोरै भएन र?
कसरी थोरै हुन्छ? यो भालेको अनुहार काटी कुटी मेरै बुढाको जस्तो छ। गर्दा कसरी थोरै हुन्छ?
सधैँको
त्यही त बुढी, मेरो अनुहार त्यति सस्तो छ र?
हो हो त, यसको मूल्य कति हो म बताउँछु।
लौ लौ भन भन आमा, अघि बाको मूल्य सुन्दाखेरि आधी मुटु नै झरिसकेको थियो, अब तिम्रो मूल्य सुन्दा पुरै मुटु नै झर्ने होला। बरु यसो गर, भित्र गएर एक बाल्टी पानी ल्याएर राख यहाँ।
होइन भत्रे, पानी चाहिँ किन मगाएको?
ए बा, अब तिमीलाई हाम्रो आमाको बानी त थाहा छँदैछ, यिनको मुखाबाट हजार र लाखको बा कुरै झर्दैन होइन? अब यो भालेको मूल्य पनि लाख भनेको सुन्दा पानी छम्कने त म भइहाल्छु नि, त्यही भएर पानी मगाएको मैले।
कुरा त ठिकै हो भत्रेले गर्या। कसो बुढी?
एकदम ठिक। अनि सुन भद्रे, यो भालेको अनुहार काटी कुटी मेरै बुढाको हुँदाखेरिमा जुङ्गाको 50,000, यसको छ नि यो आँखाको चाहिँ 1 लाख है, अनि यो कपालको 50,000, अनि अर्को कुरो रह्यो यो दाँत क्या काम लाग्दैन फ्रीमा। अनि अर्को कुरो अब यो मासु छाला हड्डी अनि यो खुट्टा गएर 20-25 हजार चाहिँ दिले नि है।
सधैँको।
होइन, तैँले यो भालेको मूल्य गरे कि मेरो अनुहारको मूल्य गरेको?
यो भालेको मूल्य गरे नि।
त्यसो भएदेखि किन जुङ्गाको यति, यसको दाँतको यति, छाला र मासुको यति भनेर मूल्य लगाएको छ नि त?
यो भालेको अनुहार काटी कुटी मेरै परेको छ भनेको थियौ नि त।
अँ हो।
हो भनेपछि तिम्रै अनुहार दाँजेर मूल्य लाउनु पर्यो नि त।
हे भगवान, यिनीहरूलाई कसरी सम्झाउनु?
ए आमा, लौ न अब पानी ठिक्क पारेर यो भालेको अन्तिम मूल्य भनिदेऊ।
सुन भद्रे, 1,50,000 दिए भने दिए, नत्र भने पर्दैन।
1,50,000।
ल बुढा, के भयो?
ए तिम्रो लागि त्यति 10,000 त के, बरु म 20,000 दिउँला नि। ए अचम्म, त्यति पनि गर्न सक्दिनँ होला त। ए तेरिका,
ए तिमीसँग टन्नै पैसा छ, अनि त्यो फोनमा बोल्ने नखल माउले चाहिँ को अनि?
ए अचम्म, होइन होइन, को पनि होइन के, त्यही मेरो ठुलीदीको छोरी हो क्या।
ए भनेपछि आफ्नो बुढीलाई चाहिँ एक फुट्या कौडी छैन भन्ने, दुनियाँको छोरीहरूलाई चाहिँ 10,000 होइन 20,000 दिन्छु भन्ने लाज लाग्दैन तिमीलाई?
ए अचम्म, पखाइ एकछिन भित्र के डढे जस्तो छ, म भित्र गएर आउँछु।
ए यिनी बुढाको चाला मलाई थाहा छ राम्रोसँग, भित्र केही डढे होइन, आज मलाई जान्छु। तिमीले यहाँ पो घर हुँदा हुँदै दुनियाँसँग बोलेर हिँड्ने तिमीलाई पखेर तिमीलाई चाहिँ मैले जानेको छु अब।
हे तेरिका, ए तेरिका नचलाउनु भने, हे तेरिका, ए तेरिका, ए तेरिका, ए अचम्म, यो ठुलीदीको छोरी भन्नु पनि बेकार रहेछ।
अझै फुकेर तिमीलाई अझै फुकेर अझै भाग्न पो खोज्दै
हे तेरिका।
भरे साँझ त आउलाउ नि खानालाई, दुनियाँ केटीसँग बोल्दो रहेछन् यहाँ घरमा बुढी हुँदा हुँदै यिनलाई त।
लोलीपप पनि सिद्धियो भाइ, अब के खाने? ए जेसुकै होस्। पुरा भयो सपना मेरो, तिमी नै हौ। अनि मेरो भाँडो कहाँ गयो?
होइन गुमाने, कता हिँडेस्, के खोज्दैछस्?
दिदी नमस्ते।
हजुर त एक्लै काम गरिरहनु भएको छ, अनि भिनाजु चाहिँ खोइ त दिदी?
होइन है डाँका, फेरि भाङ खाएर आइसी क्या हो? कहिले मेरो बिहा भए देखिस् र तैँले?
ए अनि किन बिहे नगर्नु भएको त हजुरले? के कसैले पत्याएनन् कि हजुरलाई? भाँडा कहाँ गयो?
बढी बोल्छस् फट्टा, हुने खाने खानदानको छोरी हो म, तँ जस्तो चोरा खन्ती हो र?
आइया हुन्छ कता तिमी हुने खाने खानदानको मान्छे। हाम्रोमा उता भिनाजुले त भन्नुभएको तिमीहरूको खानदान त एकदम फटा छ अरे।
के भनिस् तैँले? त्यहाँ भुतालौँ तँलाई।
भुताल्छौ मलाई, म कुखुरा हो र भुताल्नलाई? बरु छिटो छिटो काम गर, अहिले घरमा बाले खान नदेलान्। बढी बोलिरहेछिन्।
हे दैव, कस्तो मान्छेसँग मुखमुखै लाग्न पुगेछु म।
झारेर मारेसँग मुखमुखै लाग्न पुग्यौ, देखेनौ यहाँ आफ्नो भाँडो हराएर कस्तो टेन्सन छ।
ए गदा, त कहाँ जान लागेको थिइस्? खुरुक्क गइहाल त, मलाई डिस्टर्ब नगर।
हिँड्न त चामल लिन हिँडेको नि, मान्छेको भाँडो हराएर कस्तो भइरहेछ, खालि किचकिच किचकिच गधा गधा। मेरो भाँडो कहाँ गएछ?
खुरुक्क हाल भनेपछि त्यो हाल न।
अब यसले चामल हाल हाल भन्छ, यो भद्रे बज्याको मलाई विश्वासै लाग्दैन। हेर बुढी, अब के गर्ने त तँ आफै भन्दा।
होइन ए भद्रे फटा, गुमानेले तँलाई साँच्चै लिनु पठाएको हो त?
हो भने हो, त्यो गुमानेले भनेको। अब म जान पाइनँ भद्रे, त गएर चामल ल्याइदिएर आइज, म भात पकाउँछु भनेको छ, त्यही भएर आएको। ल हाल नि त, अब विश्वास गर।
अब विश्वास गर्नलाई त फटा सोझो पनि हुन पर्यो नि त। गाउँभरि फटाइ गर्दै हिँड्छस्, अब के गर्ने होला खोइ?
होइन बुढा, नदिउँ होला नदिउँ होला, बरु उहाँ गुमानेको घरमै लगेर दिउँला। यो भद्रे फटाको त विश्वासै छैन।
तिमी धेरै नकराउ है मनमाया भाउजू, आजकल त यो भद्रे सुध्रेर पुरै देवदासै भएको छ नि।
देऊ बुढा देऊ, खै मलाई पनि सुध्रे जस्तो लाग्यो, देऊ न त।
आजले होइ के गर्ने के गर्ने पारी होइ मलाई त। हेर बुढी, मैले त फेरि तेरै भरोसामा दिएको छ नि फेरि।
ढुक्क हौ न बुढा, आखिर म त साउ माइलाको बहिनी पो हो त।
ल हाल नि त, हाल खुरुक्क अब।
हाल्दिनँ भनेको, लु लु मागेर भए पनि तैँले छाक्दा त थाल्दो रहेछ। लैजा लैजा लु।
ल हिँड जाउँ।
के मनमाया आमै, हेर्नु न, चामल लिउ भनेर तपाईँकोमा माग्न आएको, भाँडा त उछिटिएर कता हरायो हरायो भनेको, त्यही भएर तपाईँकै भाँडामा यति चामल दिनुहुन्थ्यो कि?
हजुर
अब एउटा फाटाले भर्खर मागेर लग्यो, फेरि अर्को फाटा आइपुगेछ। अब के गर्ने रे बुढी? गुमानेले पठाएको भनेर त त्यो भद्रे फाटाले पो आएर चामल लिएर गयो त। आजले होइ अचम्मै भयो त बास।
ला त्यसले लान त पहिलेदेखि नै लैरा हो, तर आजकल अलि कम्लिन थाले मात्रै हो। त्यो फटा पो आएको थियो यहाँ, त्यसैले पो उडाएर लगेछ त मेरो भाँडा त।
भन्दै त थियो नि मैले त्यो भद्रे चोरको विश्वास छैन भनेर। अघि त तिन बित्ता उम्रिँदै थियो नि साउ माइलाको बहिनी हो भनेर।
अलि धेरै नकरा बुढा, अहिले हानिदिन्छु नि मर्ने गरेर।
हान्यो तैँले मलाई खुबै।
ला यी दुईजनाको त अब युद्धै पर्ला जस्तो भइसक्यो। त्योभन्दा त टापकस गुमाने टापकस।
यो सब तैँले गर्दा भएको हो। त्यो फटालाई त म छोड्दिनँ, तँलाई त झन् म छोड्दै छोड्दैन। अब
साउ माइलाको बहिनी हो, मलाई यस्तो घरमा बस्नु पनि छैन, म हिँडै माइत जान्छु म।
गए जा, तँ बस्न परेको पनि छैन। यो भद्रे चोरलाई त म छोड्दै छोड्दैन। कहाँ गयो होला, यसलाई खोजेरै ल्याउँछु म।
देख्यौ त मेरा बाबा, खुब म चाहिँ बिग्रेँ, कामै नलाउने भयो भन्थ्यौ नि। काम गरेर मेहनत गरेर चामल ल्याएर खिर पकाएर खुवाएँ कि खुवाइनँ मैले?
आखिर छोरो कसको हो? यो जुङ्गेको हो। बस यस्तै काम गर्दैछ त सुध्रिन्छ।
खै यो केटा सुध्रिन्छ भने त म जीवन चलो पताउन्न।
जबरजस्ती भए पत्याउन आमा, आखिर छोरो कसको हो? जुङ्गेको।
छोरो आखिर कसको हो? जुङ्गेको हो। आखिर यसले खानदानको नाम राखेरै छाड्ने भयो के?
खानदान भन खानदान।
यो भद्रे फटालाई चामल खाएको त्यसले म तिन छन्को भात निकालेर हान्छ। यो
ए बाबा, ए सुन न, ए त्यो आजकल त्यो मानबहादुर छ नि, त्यसले चाहिँ एकदमै गाउँमा रक्सी खाएर अब के के हो के के हो त्यो बौलाएको छ अरे, त्यो मान्छे यहाँ आएर जे पनि बोल्न सक्छ होइन। मलाई खोइ भन्ला है, यहाँ छैन भनिदिनु है भाइ।
ल ल ल
मैले तिनचोटि हानेर त्यहाँदेखि डराएर भाग्दाखेरि थाहा पाउँछ यसले। ओइ जुनिया, तेरो छोरो कहाँ गयो? निकाल, आज त्यसलाई म जानकारी पनि छोड्दैन।
ए जडिया, किन चाहियो? बल्ल बल्ल भद्रे सोधिरहेको छु, फेरि आफैसँग जड खुवाएर हिँड्नु भएर।
हो, यस्तो जड्याएको कुरा सुन्नु हुँदैन। मेरो कानको जाली फुट्लो जस्तो भयो बुढी।
के रे म जडे अरे, आफ्नै छोरो गतिलो छैन, मेरो घरबाट त्यसले चामल लिएर आयो, म त्यही चामल लिन आएको, कुरा बुझिस्?
तिम्रो घरको चामल चोरेर ल्याएको त्यसले? ए भर्खरै ऊ त्यो लुग्नु गएछ।
मलाई शङ्का त लागेको थियो त्यो डाकाले चोरेर पो ल्याएको रहेछ, तर यिनले विश्वास गरेका छन्, के गर्नु?
के रे बुढा, अझ मैले गर्दा रे मेरो छोरो यस्तो उस्तो भएर जिउको हलाउँदा थर्काएको थियो नि।
के रे के कुरा गएको छ तिमीहरूले? म यो कुरा केही पनि जान्दैन। क्या तेरो छोरो भद्रेले क्या मेरो चामलले, कुरा बुझ्यो?
अघि भर्खर करसी बाटीपट्टि भागेको छ। तपाईँहरू धेरै नगर्नुहोस्, धेरै गर्नु भने तपाईँहरू खप्पर फोडिन्छु म।
अब त्यही बाँकी छ नि, गराएर बस।
हेर र यो सागमा कस्तो झार पर्ला गोड्नु पर्यो। ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर लौ।
माया लाउने त धोको फेरेर हो कि कसो प्यारी?
जे गर्न लाए पनि तिमीलाई के मतलब? तिमीसँग हिँडेको मेरो बाउले पटक्कै रुचाउँदैन।
होइन फुलमती, आखिर ममा केमा कमजोर छ? तेरो बाउले मलाई देखि सक्दैन त।
पैसाको कमी छ राजा, पैसाको कमी छ नि। मेरो बाउले त मेरो लागि केटा खोजेर बिहा गरिदिनु लाग्छन् नि।
के भन्नुहोस् है फुलमती, तैँले तेरो बिहे अरूसँग तेरो बाउले गरिदिँदैछ अरे, म हुँदा हुँदै तर ज्यान जाला तेरो बिहे अरूसँग हुनै दिन्न।
चुप लाग तिमी, पैसा कमाउनु पर्ने पैसा तिमीले दिनभरि डुन्डेर फटाइ गर्ने बाहेक अरू काम छैन तिम्रो।
धेरै नबोला चाकुरी, तेरो र तेरो बाउ अगाडि खन खनी तातो नोट कमाएर देखाउँछु।
पैसा त कमाइ कमाइ हो राजा, अहिले दिउँसो केटा हेर्न आउँदैछ मलाई, बजाइहाल्छ बाजा, तिमी त जेसुकै गर।
के रे के भनिस् तैँले? अब पैसा सैसा कमाइदिन, आज तेरो घरमा तँलाई माग्न आइन्छ।
अँ त्यही काम बाँकी छ, आऊ आऊ मागेर लैजाऊ मलाई।
सके मागेर लैजाउला, नसके तँलाई भगाएर लैजाउला, बुझिस्? अहिलेलाई म गएँ।
अँ आऊ आऊ, बाउको राम्रो धुलाई भेटेर जाउला नि।
घर त आइहाल्छ नि हजुर, 2-3 वर्षको एकचोटि।
ए बाबु, कन्याको त चिन्तै नगरौँ, मेरी छोरी त 32 लक्षणले भरिपूर्ण छ।
ए हो र हजुर, एकचोटि कन्या हेर्नु पाए हुन्थ्यो। घरको कान्छो छोरो भएर होला कान्छी छोरी मात्रै बिहे गर्छु भन्छ।
ए भइहाल्छ नि त। ए छोरी, छोरी पानी ल्याइदियो त, उहाँलाई प्यास लागेको छ। सुन नि क्या हो नानी, छिटो आऊ त। लिउँ हजुर पानी, पानी।
न हजुर, मेरो मान्छेलाई कन्या मन पर्यो रे, बिहेको चाजो बाजोतिर लाग्नु पर्यो हजुर।
कहाँ आउनु हजुर? तिमी त मेरो जेठी छोरी हो नि त, कान्छी छोरी त आउनै बाँकी छ त।
कान्छी छोरी पनि हेरौँ नि त।
भइहाल्छ नि हजुर, म बोलाइदिन्छु छोरीलाई। छोरी, जुनेली छोरी, ल त्यहाँ बहिनीलाई लिएर आऊ त बाहिर।
ओहो हजुर, तपाईँको छोरी त खतरै रहेछ नि त। भयो हामीले हजुर बिहे नगरौँ होला।
त्यसो नभन्नु हजुर, त्यसो नभन्नुहोस्। म जेठी छोरीको बिहा गरेर नभए के फरक पर्ला र?
म त अहिले त मरे पनि बिहा गर्दिनँ बा, डाक्टर बनेपछि मात्रै बिहा गर्ने हो।
भयो हजुर भयो, हामी लाग्यौँ।
होइन हजुर, मिलाउन त मिलाउन हजुर। बच्चेस डाक्टर, कपडी कपडी जान्दिनँ, भर्खर आएको यो केटालाई भइहालिस्।
हो बा हो, जेठ छोरीको बिहा नगरी कान्छी छोरीको बिहा गर्नुको त यस्तै हुन्छ।
कसले बिहे गर्दैछ मेरो हुनेवाली बुढीसँग, म पनि हेर्छु।
बिहे गर्न त आएका थिए, भागिहाल्यो नि दाम्राहरू।
हो साहुबा, त्यसैले यो च्याखुरी मसँग बिहे गराइदिनुहोस्, म यिनलाई खुसी बनाइराख्छु।
पार्छौ खुसी तिमीले, घरमा खानलाई मार्नु चामल छैन होला। अब म त्यसरी त छोडिदिन्न, तर घर ज्वाइँ बस्ने हो भने म विचार गर्नु पर्ला।
होइन क्या हो, साहुबाले त घर ज्वाइँ पो बस भन्छ भाइ। हुन त आफ्नो घरमा के नै छ र, बसिदिनु पर्ला जस्तो छ। छोरी पनि छे, मजाले खाइन्छ, घर ज्वाइँ बसिन्छ। बस तिम्रो बस, तेरो भाग्य खुल्यो।
होइन तिम्रो के सोचेर बसेको, अब घर ज्वाइँ बस्ने होइन त?
बस्ने हो बस्ने ससुर बा, अब यी च्याखुरीसँग चाँडै बिहे गराइदिनुहोस्।
हुन्छ हुन्छ, म छिट्टै बिहा गराइदिन्छु, तिमीहरूले चिन्तै गर्नु पर्दैन। ल।
चिन्ता नलिएर के गर्नु त गुमानु, अघि न झन्डै मेरो बाउले बिहे गराइदिएका थिए।
आमै, अनि तिमीले बिहे गर्नु पर्दैन त? मैले त झन् तिम्रो बिहेमा कति धेरै ललिपप खान्छु भन्ने सोचेको।
अहिले बढी नगर है गुमाने, म त तिमी बाहेक अरू कोहीसँग पनि बिहे गर्दिनँ।
बुझेँ, टन्नै बुझेँ, तर मेरो बिहेमा यति धेरै लोलीपप खान मिल्दैन होला है।
ल खुवाइहाल्छु नि म तिमीलाई ललिपप, यति धेरै ललिपप खुवाउँछु नि। पहिला मलाई बिहे त गरेर लैजाऊ।
ए बिहे त पहिलेदेखि नै गरिरह हो, आजकल अलिक कम गर्न थाले मात्रै हो। तर बिहे गरेपछि के थाहा तिमीले हाम्रो दिदीले भिनाजु कुटा जस्तै पो गर्छौ कि?
कुर्दिनँ के म त तिमीलाई कति धेरै माया गर्छु। बरु यहाँ नबसौँ, अरू कसैले देख्लान् कि।
जाउँ न त त्यसो भए है।
देख्छन् मात्र होइन, देखिसके। यो तुनेले तुना कसेर देखिसक्यो। हेर हेर, दिउँसै केटाकेटी भएर बसेका।
जुनेली जुनेली, यो तुने त कस्तो कुरौटे छ के, यसले हामीलाई देख्यो अब गाउँभरि गएर कुरा काट्दै हिँड्छ क्या यो त।
के भनिस् तुने तैँले? यहाँ कसैलाई भन्ने होइन नि, फेरि रामधुलाई भेट्लास्।
अब रामधुलाई त तिमीहरूले खान्छौ, त्यो पनि साउमाइलाको हातबाट। तिमीहरूको चरित्र त अब म साउमाइलालाई हो। ए भाग्यो होइन, मैले जानेको छु तिमीहरूलाई चाहिन्छ तुना कसेर।
होइन चमेली, अनि एक्लै किन बोलेर बसेकी, के भयो?
किन हुनु नि, यिनका साला भेनाले मलाई कहिले सुखरी बाँच्न दिएका छन् र?
झन् हाम्रो घरमा त हरिबिजेकै छ भने। त्यो बाउको के कुरा गर्ने, त्यो छोरो भद्रेको कामै छैन भने।
होइन है जुनकेरी दिदी, यिनीहरूलाई सुधार्ने केही उपाय छैन? म त हैरानै भइसक्यो भने।
अब यिनीहरूलाई सुधार्ने एउटै उपाय छ, घरभित्र लाने, ढोका लाउने, मजाले कोदो ठटाएको झैँ ठटाउने।
त्यस्तो त मैले कतिचोटि गरेँ गरेँ, के गर्नु, कालिदासकै सन्तानसँग बिहे गर्न पुगेछु म।
चिन्ता नगर तैँले, अब तिनीहरूलाई सिस्नो पानी लाएर हुन्छ कि पुलिस चौकीमा लगेर हुन्छ कि ठिक पार्नुपर्छ, बुझिस्?
ठिक कुरा गर्यौ जुनकेरी दिदी तिमीले, तिनीहरू अझै सुध्रेनन् भने चौकीमा गएर उजुरी दिनुपर्छ।
ल ल चमेली, म पनि त्यसलै बसेको छु। अब थानामा लाएर हुन्छ कि सिस्नो लाएर हुन्छ कि जसरी भए पनि तिनीहरूलाई ठाउँमा लिनुपर्छ।
होइन है गुमानु, दौडिँदा तिमीहरू कता हिँडेको?
दौडिन त पहिलेदेखि नै दौडिरह हो, तर आजकल अलिक कम गरे मात्रै हो क्या। यिनले भागेर बिहे गरौँ भनिन्, त्यही भएर भागेर बिहे गर्न लागे।
होइन है गुमानु, किन भनेको यिनलाई मान्छे नभए भाग्छ भनिस्।
अरे दैव, अब मेरो भए त यिनीहरूको हाल छ, अब कसरी सुधार्ने होला?